Let's welcome, this is me Dipendra Sampang Rai. It's okay. So सबैलाई स्वागत छ, welcome छ हैन। जुन हामीले चाहिँ अब हामीले यो रिसर्च एन्ड मेथोडोलोजीको चाहिँ थ्योरिटिकल फ्रेमवर्कको बारेमा पढ्छौँ है त। आज हामीले चाहिँ जुन यो रिसर्चको चाहिँ फ्रेमवर्कको बारेमा पढ्छौँ है त। रिसर्चको फ्रेमवर्कको बारेमा के छ त भन्ने कुरा चाहिँ हामीले यो हेर्छौँ है त। रिसर्च फ्रेमवर्क एन्ड डिजाइनको बारेमा है त। जस्तै मानिलिऊ कि एउटा फ्रेमवर्क भनेको चाहिँ कस्तो हो भने नि, मानिलिऊ एउटा घर बन्दैछ। सुरुमा चाहिँ घर बन्नुभन्दा अगाडि चाहिँ मेन कुरा भनेको हाम्रो चाहिँ त्यो पिलरहरू हुन्छ नि, त्यो पिलरहरू राम्रो तरिकाले बनाउनु पर्छ नि त हैन। त्यो पिलर भनेको चाहिँ घरको लागि एउटा पिलर भनेको चाहिँ एउटा फ्रेमवर्क जस्तै भइदियो क्या। अनि अर्को कुरा है, मैले इक्जाम्पल सजिलो गरी एउटा दिन्छु। जस्तै कि एउटा वुमेन मान्छे चाहिँ सिधा उभिनुको लागि चाहिँ जुन एउटा पछाडिबाट ब्याकबोनले सपोर्ट गरिरहेको हुन्छ नि, त्यो भनेको चाहिँ एउटा मान्छेको लागि चाहिँ एउटा फ्रेमवर्क जस्तै हो क्या। जुन त्यो ओभरअल बडीलाई चाहिँ के गरेको छ त, हाम्रो ब्याकबोनलाई चाहिँ, ब्याकबोनले गर्दाखेरि चाहिँ हामी चाहिँ यो यस्तो चाहिँ सिधा भएर चाहिँ ठडिएर हिँड्न सक्छौँ, बस्न सक्छौँ है त। त्यो भनेको एउटा फ्रेमवर्क जस्तै हो। त्यस्तै एउटा रिसर्चको लागि पनि एउटा फ्रेमवर्क हुनुपर्छ। त्यस्तै हामीले रिसर्च गर्दाखेरि चाहिँ जुन फ्रेमवर्कको लागि चाहिँ अब जुन सुरुमा हामीले अगाडि पढेको थियौँ टाइटल कसरी राख्ने भन्ने कुरा, अनि त्यसपछाडि प्रब्लम आइडेन्टिफाई कसरी गर्ने भन्ने कुरा पढेको थियौँ हैन। अनि जस्तै कि अब जुन टपिकहरू कसरी सेलेक्सन गर्ने हैन, study more about the selection topic हैन, त्यो कुराहरू चाहिँ हामीले चाहिँ यो फ्रेमवर्कमा पढ्छौँ भने त्यो अगाडि चाहिँ हामीले टपिकहरूको कसरी प्रब्लमलाई आइडेन्टिफाई गर्ने त्यो कुराहरू पढेको थियौँ। जस्तै कि अब थ्योरिटिकल फ्रेमवर्कमा सुरुमा भनेको अब ब्याकग्राउन्ड छ, त्यो ब्याकग्राउन्डको कुराहरू जुन त्यही हो, जुन हामीले चाहिँ जुन स्टेप वाइज क्या त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ एउटा जुन हाम्रो चाहिँ एउटा फ्रेमवर्कको रूपमा चाहिँ त्यो रिसर्च चाहिँ जुन रहन्छ। सुरुमा टाइटल, टाइटल पछाडि प्रब्लम आइडेन्टिफाई, त्यो पछाडि जुन हामीले चाहिँ लिटरेचर रिभ्यूहरूको कुरा पनि थियो हैन। त्यस पछाडि हामीले चाहिँ अहिले फ्रेमवर्कमा आएको छौँ। यसमा भनेको बेसिक कम्पोनेन्ट, यो जुन फ्रेमवर्कको लागि, थ्योरिटिकल फ्रेमवर्कको लागि चाहिँ बेसिक कम्पोनेन्टहरू चाहिन्छ। बेसिक कम्पोनेन्ट मतलब चारवटा कम्पोनेन्टहरू चाहिन्छ हामीलाई है फ्रेमवर्कको लागि, थ्योरिटिकल फ्रेमवर्कको लागि। यसमध्ये सुरुमा भनेको भेरिएबल। भेरिएबल भनेको दुई किसिमको हुन्छ। भेरिएबल जस्तै डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल भनेको छ। जस्तै कि डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल भनेको चाहिँ कस्तो हो त भनेर म क्लियर एउटा उदाहरण दिन्छु है त। कस्तो हो भने जस्तै अहिले जुन सपोज that तपाईँहरूलाई जुन पढाइको खर्च भनेको चाहिँ फ्यामिलीले गरिराख्नु भएको छ भने त्यो भनेको चाहिँ फ्यामिलीको लागि चाहिँ तपाईँ अहिले के हुनुहुन्छ त भन्दाखेरि इन्डिपेन्डेन्ट हुनु भइदियो के, जुन डिपेन्डेन्ट हुनु भइदियो के, त्यो जुन फ्यामिलीमा डिपेन्ड रहनु भयो नि त। जब कि जुन दिन तपाईँले आफैले कमाउनुहुन्छ, कमाएर आफैले आफ्नो खर्च हैन, आफ्नो जुन एजुकेसन चाहिँ आफैले चाहिँ गर्नु सक्नुहुन्छ भने त्यो भन्ने कुरा चाहिँ इन्डिपेन्डेन्ट हुनु भइदियो के। जस्तै कोहीमा भर पर्नु र कोहीमा नपर्नु, भर पर्नु डिपेन्डेन्ट, भर नपर्नु म आफै गरिहाल्छु नि भन्नु इन्डिपेन्डेन्ट भइदियो। त्यस्तै अब डिफ्रेन्ट डिफ्रेन्ट भेरिएबलको कुराहरू पनि आउँछ त्यो थ्योरिटिकल फ्रेमवर्कमा। अनि रिलेसनसिप, रिलेसनसिप भनेको अब जस्तै कि के हुन्छ त भन्दाखेरि मानिलिउँ पोजिटिभ र नेगेटिभ हुन्छ नि, त्यो कुराहरू पनि छ। कस्तो सम्बन्ध हुनु पर्यो त भन्ने कुराहरू पोजिटिभ र नेगेटिभ। यसमा भनेको भेरिएबल, रिलेसनसिप, अनि त्यसबाट अर्को एक्सपेक्टेसन। अब जस्तै त्यसबाट आउने जुन आउटपुट चाहिँ कस्तो छ त, आश कस्तो, जस्तै मानिलिउँ सपोज that तपाईँले इक्जाम दिनुभयो, त्यो इक्जामको रिजल्ट भनेको तपाईँको एक्सपेक्टेसन भइदियो क्या। तपाईँले जुन कस्तो तरिकाले चाहिँ त्यसबाट आश राख्नुहुन्छ त त्यो कुरा आउँछ क्या त्यहाँनिर। अनि पछाडि अर्को आर्ग्युमेन्टको कुराहरू पनि आउँछ। जुन आर्ग्युमेन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै कि तपाईँले चाहिँ जुन यो फ्रेमवर्कको लागि अथवा जुन यो थ्योरिटिकल फ्रेमवर्क छ नि, त्यो थ्योरिटिकल फ्रेमवर्कमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ। अथवा मानिलिउँ कसरी चाहिँ त्यो कम्पोनेन्टलाई चाहिँ सपोर्ट गर्छ त त्यो थ्योरिटिकल फ्रेमवर्कको लागि भन्ने कुराहरू चाहिँ यति छन्। अनि अर्को कुरा भनेको जस्तै मेजरमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि यसको टाइपहरू छ, मेजरमेन्टको पनि टाइपहरू छ। जस्तै कि मेजरमेन्ट अब जस्तै थ्योरिटिकल फ्रेमवर्ककै कुरा गरिरहेछौँ नि त हामीले, त्यसको मेजरमेन्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि मेजरमेन्टको पनि टाइपहरू छन्, जस्तै डाइरेक्ट, इन्डाइरेक्ट, अनि त्यस पछाडि सेल्फ रिपोर्ट, पेपर पेन्सिल, अनि त्यस पछाडि मेसेलिनियस भनेको छ। जस्तै अब यो कुरा मैले अलिकति क्लियर भन्छु। डाइरेक्ट भन्नु बित्तिकै तपाईँ स्योर क्या हात हतियार लिएर चाहिँ तम तयार भएर चाहिँ तपाईँ फिल्डमा जानुभयो भने त्यो this is called direct होइन। तपाईँले प्रत्यक्ष भेटेर अथवा प्रत्यक्ष त्यो रिसर्च गर्नुहुन्छ नि, जुन त्यो रिसर्च चाहिँ प्रत्यक्ष तपाईँले आफैले पढेर बुझेर होइन त्यो गर्नुहुन्छ भने त्यो this is direct. अब जस्तै इन्डाइरेक्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि कुनै सेकेन्डरी सोर्स, कुनै माध्यमबाट क्या कसैले सोधेर अथवा कसैले भनेको आधारमा चाहिँ तपाईँले गर्नुभयो भने, अथवा मानिलिउँ तपाईँलाई जुन अरूको थ्रुबाट, सेकेन्ड पर्सनको थ्रुबाट चाहिँ केही कुरा सिक्नुभयो अथवा त्यो माध्यमबाट गर्नुभयो भने चाहिँ तपाईँको जुन त्यो इन्डाइरेक्ट हुन्छ क्या। अनि अर्को पेपर एन्ड पेन्सिल भने चाहिँ जब कि तपाईँले चाहिँ त्यो डकुमेन्टेसनकै रूपमा चाहिँ गराउनु भयो भने, जस्तै पेपरिङ, जस्तै चार्ट बनाएर अथवा जस्तै म्यापिङ गरेर चाहिँ गर्नुभयो भने त्यो सेल्फ रिपोर्ट भन्छ। अनि म्यासेलिनियस भनेको चाहिँ कस्तो हो भने नि, मानिलिउँ म एउटा उदाहरण दिन्छु है। तपाईँलाई मानिलिउँ बुटोलसम्म जानु छ है। बुटोलसम्म जानुको लागि चाहिँ मानिलिउँ तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि एउटा गजबको उदाहरण छ। जस्तै तपाईँ बुटोलसम्म हिँडेर जानु पनि सक्नुहुन्छ है। अनि अर्को कुरा तपाईँले सकभर त्यो बुटोलसम्म पुग्नु छ नि त, बुटोलसम्मको मानिलिउँ तपाईँलाई डिस्टेन्स थाहा पाउनु पऱ्यो अरे। मानिलिउँ डिस्टेन्स थाहा पाउनुको लागि अब तपाईँले के गर्नुहुन्छ, सपोज that तपाईँले यहाँदेखि चाहिँ बुटोलसम्मको डिस्टेन्स पत्तो लगाउनु पर्ने छ। तपाईँले कुन तरिकाले चाहिँ तपाईँले पत्तो लगाउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ के तरिकाले गर्ने भन्दाखेरि मानिलिउँ एउटा साइकल छ, त्यो साइकलको तपाईँको विल छ है, चक्का छ नि, त्यो साइकलको चक्का छ, त्यो साइकलको चक्काको तपाईँलाई रेडियस त थाहा छ, रेडियस थाहा भए पछाडि डायमिटर थाहा हुन्छ है। यो इन्ट्रेस्टिङ छ है। मानिलिउँ यो एउटा साइकलको चक्का भइदियो, यो साइकलको चक्काको रेडियस कति छ भन्ने कुरा तपाईँलाई थाहा छ। त्यो रेडियस थाहा भइसके पछाडि मानिलिउँ तपाईँले के गर्नुहुन्छ भने त्यो डायमिटर थाहा पाउनुभयो। त्यो डायमिटर थाहा पाइसके पछाडि चाहिँ त्यो डायमिटर इन्टु त्यो नम्बर अफ साइकल क्या, कति साइकलमा चाहिँ तपाईँ बुटोलसम्म पुग्नुहुन्छ त। तपाईँले फितै लगेर चाहिँ नापिराख्नु त परेन नि त। तपाईँ साइकलमा चाहिँ त्यो पाइडल चलाउँदाखेरि चाहिँ तपाईँको साइकल चाहिँ कति रोटेट भइराखेको छ त्यो चाहिँ तपाईँले गर्नुपर्छ होइन। त्यो नम्बर अफ साइकल थाहा भइसके पछाडि त तपाईँले त्यो diameter into number of cycle गरिसकेपछि तपाईँले थाहा पाउनुहुन्छ लेन्थ यति रहेछ भनेर, डिस्टेन्स यति रहेछ भनेर थाहा पाउनुहुन्छ। त्यो एउटा आइडिया भइदियो। अब अर्को मेसेलिनियसको कुरा है यो। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि सपोज that तपाईँले मानिलिउँ फितैले नाप्नुभयो, फिताले नाप्नु त्यो गर्नु, अथवा अर्को कुरा तपाईँले मानिलिउँ यहाँबाट लेजर पठाउनु भयो होइन, लेजर पठाउनु भयो, त्यो लेजर चाहिँ त्यो बुटोलसम्म गएर चाहिँ जुन त्यो एउटा अब्जेक्टमा स्ट्राइक भइसकेपछि फेरि त्यो लाइट चाहिँ रिफ्लेक्ट भएर चाहिँ यहाँसम्म आइदियो, अनि त्यो विधिबाट पनि गर्नु सक्नुहुन्छ। अनि अर्को कुरा मानिलिउँ तपाईँले जिपिएस सिस्टमबाट ग्लोबल पोजिसनिङ इन्फर्मेसनबाट पनि सिस्टमबाट पनि तपाईँले जिपिएसबाट पनि थाहा पाउनु सक्नुहुन्छ यति डिस्टेन्स रहेछ यहाँदेखि यहाँसम्मको लागि भनेर। अथवा तपाईँले गाडीमै गएर पनि, बसमै गएर पनि थाहा पाउनुहुन्छ। अर्को कुरा पनि छ, तपाईँले जस्तै म्यापहरूबाट लोकेसनबाट पनि थाहा हुनुहुन्छ। मानिलिउँ तपाईँले यहाँको लोकेसनमा ट्याक्क राख्नुहुन्छ, अनि त्यस पछाडि बुटोलसम्मको लोकेसन ट्र्याक गरेर पनि यति किलोमिटर रहेछ भन्ने थाहा पाउनु सक्नुहुन्छ। This is called measurement क्या, मेसेलिनियस क्या त्यो।
अनि अर्को कुरा भनेको मेजरमेन्ट स्केल छ। मेजरमेन्ट स्केलहरू भनेको चाहिँ के के छन् त भन्दाखेरि जस्तै क्वालिटेटिभ र क्वान्टिटेटिभको कुरा आउँछ। मानिलिउँ क्वालिटेटिभ र क्वान्टिटेटिभमा चाहिँ अलिकति तपाईँहरूले फरक चाहिँ बुझ्नुपर्ने हुन्छ। क्वालिटेटिभ भनेको चाहिँ एउटा क्वालिटीको आधारमा गर्ने र क्वान्टिटेटिभ भन्नु बित्तिकै न्युमेरिकल भ्यालुको कुरा आउँछ त्यहाँनिर। क्वालिटी भन्नु बित्तिकै त्यहाँनिर कलरहरूको अनि फिचरहरूको कुरा आउँछ।